नेपालमा खाना पकाउने एलपी ग्यासको अभाव पुनः दोहोरिएको छ। यो सङ्कट कुनै दैवी वा प्राकृतिक विपत्ति नभई नियामक निकाय नेपाल आयल निगमको फितलो पूर्व तयारी, अपरिपक्व नीतिगत निर्णय र आपूर्ति श्रृङ्खलामा देखिएको व्यवस्थापकीय कमजोरीको प्रत्यक्ष परिणाम हो। मुख्यतः अपर्याप्त योजना, कमजोर व्यवस्थापन र माग तथा आपूर्तिको असन्तुलनले यो सङ्कट सृजना गरेको हो। आपूर्ति प्रणालीलाई पूर्व तयारी बिना एकाएक फेरिँदा बजारमा सोच्दै नसोचेको अस्वाभाविक माग उब्जियो, जसको प्रत्यक्ष शास्ति अहिले सर्वसाधारण उपभोक्ताले भोग्न बाध्य छन्। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि नेपाल आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्रै भरिएको अर्थात् 7.1 किलो सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। तर अहिले फेरि पुरै भरिएको सिलिन्डर बाँड्न थालेपछि एक्कासी ग्यासको माग बढेर अभाव सृजना भएको डिलर सञ्चालकहरूको भनाइरहेको छ। एकातिर ग्यास डिपोहरूमा उपभोक्ताको थामी नसक्नु भिड छ भने अर्कोतिर आयल निगमले बजारमा ग्यासको कुनै अभाव नरहेको दावी बारम्बार गर्दै आइरहेको छ। निगमले दावी गरे पनि ग्यास पसलमा सर्वसाधारणको लाइन भने घटेको छैन। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेपाल ग्यास डिपो, अन्य डिलर र विक्रेताहरूको पसलमा ग्यास लिन बसेका सेवाग्राहीको लामो लाइनले पनि ग्यास नपाइएको स्पष्ट पार्छ। लामो समयसम्म आधा सिलिन्डर मात्रै बाँड्ने नीति थोपरिएकोले धेरैजसो उपभोक्ताका घरमा खाली सिलिन्डरहरू थन्किएर बसेका थिए। त्यस अवधिमा वास्तविक उपभोक्ता भन्दा पनि आपूर्ति प्रणालीकै सीमाका कारण बजारको माग कृत्रिम रूपमा दबिन पुगेको थियो। तर जब एकाएक पूर्ण तौलको सिलिन्डर बेच्ने निर्णय भयो, घर घरमा थन्किएका तिनै खाली सिलिन्डरहरू एकै पटक बजारमा उहिरिए। परिणामस्वरूप नियमित खपतको तुलनामा ग्यासको माग अत्याधिक बढेर गयो। सामान्य अवस्थामा मासिक करिब 45,000 टन खपत हुने गरेकोमा एकाएक 55 देखि 60,000 टनसम्म माग पुग्नु यही नीतिगत अपरिपक्वताको उपज थियो। समस्या यतिमा मात्रै रोकिएन। नीति परिवर्तन गर्नु अघि बढाउनु पर्ने सम्भावित मौजदात, बढाउनु पर्ने आयात र सुदृढ बनाउनु पर्ने वितरण प्रणालीतर्फ निगमले अलिकति पनि ध्यान दिएन। बजारमा एकैपटक मागको बाढी आउने निश्चित हुँदाहुँदै पनि आपूर्ति व्यवस्थापन गर्न नसक्दा डिलरहरू रित्तिए। उपभोक्ताहरू घन्टौँ घाम पानी नबनी लाइन बस्न बाध्य भए र उपभोक्तादेखि उपत्यकादेखि जिल्ला जिल्लासम्म ग्यास हाहाकार फैलियो। दूरदर्शिताविहीन एउटै निर्णयले कतिसम्म ठुलो असर पार्छ भन्ने कुरा यस घटनाले छर्लङ्ग पारेको छ। यसका साथै आयात प्रक्रियामा परेको धक्काले अवस्थालाई थप पेचिलो बनाइदियो। भारतका केही प्रमुख रिफाइनरीबाट हुने नियमित आपूर्ति ठप्प भएपछि नेपालले टाढाका रिफाइनरीबाट ग्यास भित्र्याउनु पर्ने बाध्यता आइपर्यो। यसले ढुवानी अवधि लम्ब्याएर बजारको तत्कालीन माग धान्न कठिन बनाइदियो। आयात पूर्णतः ठप्प नभए पनि ढुवानीमा भएको ढिलाइले ग्यास सङ्कटलाई झन बल्झायो। बजारमा सिर्जित मनोवैज्ञानिक प्रभाव पनि कम जिम्मेवार रहेन। क्षेत्रीय तनाव र आपूर्ति रोकिन सक्ने आशंकाका बीच उपभोक्तामा ग्यास नपाइएला भन्ने अत्तालिने प्रवृत्ति हाबी भयो। सङ्कटको समयमा देखिने पहिले आफू सुरक्षित हुने मानसिकताका कारण सर्वसाधारणले घरमा रहेका सबै खाली सिलिन्डर एकै पटक भर्ने होडबाजी चलाए, जसले सीमित आपूर्तिमाथि ठुलो दबाब थपिदियो। अर्कोतर्फ निगमको फितलो वितरण प्रणाली र अनुगमनको अभाव पुनः उदाङ्गो भएको छ। बजारमा आएको ग्यास कुल डिलरले कति पाए र ती वास्तविक उपभोक्तासम्म पुगे कि पुगेनन् भन्ने पारदर्शी लेखाजोखा निगमसँग रहेन। डिलरहरूबाट ग्यास नपाएपछि सर्वसाधारण अस्थायी वितरण केन्द्रमा सास्ती खेप्दै लाइन लाग्न बाध्य भए, जसले नियमित वितरण संयन्त्रको असफलतालाई सिद्ध गर्छ। यस सङ्कटले विगतको अर्को संरचनागत समस्यालाई पनि सतहमा ल्याइदिएको छ। बजारमा आवश्यकता भन्दा बढी सिलिन्डर बिक्री गरिएकाले प्राय घरमा दुईवटा हुनुपर्नेमा चार पाँचवटासम्म सिलिन्डर जम्मा भएका थिए। तिनै अतिरिक्त सिलिन्डरहरू एकैपटक साट्न ल्याउँदा बजारमा कृत्रिम अभाव बढ्यो। यसले सिलिन्डर व्यवस्थापन, दर्ता र नियमन प्रणालीमा रहेको गम्भीर छिद्रलाई प्रश्न पारेको छ। समग्रमा अहिलेको ग्यास सङ्कट ग्यास अभाव भन्दा पनि पूर्व तयारी बिनाको नीति परिवर्तन, मागको गलत आकलन, कमजोर आपूर्ति व्यवस्थापन, आयातमा आएको प्राविधिक ढिलाइ र उपभोक्तामा मौजदात गर्ने होडबाजीको संयुक्त परिणति हो। भविष्यमा यस्ता सङ्कट दोहोरिन नदिन कुनै पनि नीति फेर्नु अघि पर्याप्त मौजदात चुस्त राख्ने, मागको वैज्ञानिक अनुगमन गर्ने, अनुमान लगाउने, वितरण प्रणालीलाई पारदर्शी बनाउने र सिलिन्डर नियमनमा कडाई गर्ने परिपाटी बसाल्नुपर्छ। अन्यथा व्यवस्थापनको सानो भुलले पनि नागरिकलाई पटक पटक यसै गरी शास्ति दिइरहनेछ।